राष्ट्रिय राजनीतिमा बनेको नयाँ समीकरणपछि सत्तारूढ दल माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा पुगेका छन् भने प्रतिपक्ष नेपाली कांग्रेस र सत्तामा रहेको नेकपा एमाले दुई तिहाईको मतसहित सरकारको नेतृत्वमा पुगेका छन्। दलहरूको समीकरण परिवर्तनसँगै सत्तारूढ र प्रतिपक्षको कित्ता छुटिएपछि यसको असर संसदमा पनि देखिएको छ। संसदमा दलहरूका आसन साटफेर भएका छन्, सँगै दलहरूको विचार पनि दलगत रूपमा विभक्त छ। कुनै पनि सांसद आफ्नो निर्वाचन क्षेत्र र समसामयिक राष्ट्रिय महत्त्वको विषयमा आफ्ना धारणा संसद मार्फत जनता र सरकारसम्म पुर्याउन पूर्ण स्वतन्त्र छन्। तर दलीय विधानमा बाँधिएका सांसदहरूको स्वर पनि सत्तापक्ष र प्रतिपक्षमा रहँदा फेरिने गरेको छ। चाहे त्यो गम्भीर प्रकृतिका अपराध हुन् वा चरम भ्रष्टाचार, आसन फेरिना साथ सांसदहरूका बोली फेरिने गरेका छन्। तर आजको प्रतिनिधि सभा बैठकमा भने एक सत्तापक्ष सांसदले बोल्दा उनकै पार्टीका सांसदहरू मुखामुख गरे भने प्रतिपक्षका सांसदहरूले खुलेर टेबल ठोके। नेपाली कांग्रेसका सांसदले उठाएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूले टेबल ठोकेर स्वागत गरेका हुन्। नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले महिला प्रतिनिधित्वको विषय उठाउँदा रास्वपा सांसदहरूले टेबल ठोकेर समर्थन गरे। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले मन्त्री परिषद निर्माण गर्दा संविधान कुल्चिने क्रम जारी रहेको विषय उठाएकी थिइन्। मैले पढेको मनुस्मृतिमा यत्र नस्यर्स पूजयन्ते रमन्ते तत्र देवता भन्ने थियो, यहाँ त यत्र पुरुष्य पूजयन्ते रमन्ते तत्र देवता जस्तो भयो। थिङले भनिन्, यो किन मैले भनिरहेको छु भने जुनसुकै मन्त्रीमण्डलमा पनि संविधानलाई कुल्चिएर 33% महिला मन्त्री परिषदमा कहिले पनि देख्न नपाउने भयो। सायद पुरुषहरू नै प्रमुखमा भएर होला महिलाहरू मन्त्रीमा सिफारिस भएनन्। उनले यति भनिसक्दा संसदमा रास्वपाका अधिकांश सांसदहरूले टेबल ठोकेर समर्थन गरिरहेका थिए। सँगसँगै अन्य केही महिला सांसदहरूले पनि समर्थन गरे। सचेतक थिङले अन्य क्षेत्रमा योग्य हुने महिला प्रतिनिधित्वमा किन समानुपातिकमा मात्रै पर्छन् भन्दै प्रश्न उठाइन्। मेरो उदाहरण प्रतिनिधिमूलक पात्रमा मात्र हो। मैले कानुनमा स्नातक गरेकी छु, सोसियोलोजीमा स्नातकोत्तर गरेकी छु, तर म कहिल्यै योग्य भइन। मैले समानुपातिक कोटाबाट त यो उपाधि पाएको थिइनँ, थिङले भनिन्। त्यसकारण हामी महिलाहरू कहिलेसम्म यो समानुपातिकको दर्जामा दर्ज हुने हो, हामीलाई कहिलेसम्म समान बनाउने हो? यद्यपि उनले संविधान लागू होस् भनेर आफूले विषय उठाएको स्पष्ट समेत पारेकी थिइन्। आफ्नै सरकारमा महिलाको समानुपातिक समावेशी प्रतिनिधित्वका लागि पार्टी सभापति शेरबहादुर देउवाप्रति धावा बोल्ने थिङ भने कमलामाई नगरपालिका 2 सिन्धुलीकी समानुपातिक सांसद हुन्। उनी पार्टीमा केन्द्रीय सदस्य र संसदमा सचेतकको भूमिकामा छिन्। तर आफू मन्त्री हुन योग्य भए पनि त्यसको अवसर नपाएकोमा उनी चिन्तित देखिएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीको 22 सदस्यीय 4 दलीय मन्त्री परिषदमा अहिले 2 जना मात्रै महिला मन्त्रीहरू छन्, जसमा कांग्रेसबाट सभापति पत्नी समेत रहेकी आरजू राणा देउबा र एमालेबाट विद्या भट्टराई रहेकी छन्। यो भनेको 9% मात्रै प्रतिनिधित्व हुनु हो। यो सरकारमा 33% हुने हो भने कम्तीमा पनि 7 जना महिलाको प्रतिनिधित्व रहनु पर्ने थियो, जुन नभएपछि महिला सांसदहरूले असन्तुष्टि जनाउँदै आएका छन्। यसअघि पनि संविधानले सुनिश्चित गरेको 33% प्रतिनिधित्व सरकारमा नभएको भन्दै रास्वपाका तोसीमा कार्की र सुविता गौतमले सरकारको ध्यानाकर्षण गराएका थिए। समानुपातिक प्रतिनिधित्वको आधारमा 33% महिला मन्त्रीहरूको सहभागिता भने अहिलेसम्मका कुनै पनि सरकारमा देखिएको छैन।